यस इतिहासलाई, बहुआयामिक इतिहासलाई, यो मित्रताको इतिहासलाई यस होटल समेतले योगदान पुर्याउनेछ थप अगाडि बढाउन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म त्यसमा विश्वास गर्दछु। यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित, उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इण्डस्ट्रीको रूपमा बुझेका छौँ र इण्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यसबाट हाम्रो टुरिज्म सेक्टर लगायतका कुराहरू अगाडि बढ्नेछन्। यसले हाम्रो विश्व सम्बन्धमा विभिन्न ढङ्गले सकारात्मक प्रभाव पार्नेछ विभिन्न क्षेत्रमा। अथवा यस होटलको स्थापनाको अर्थ एउटा होटल स्थापनाको क्रममा एउटा होटल स्थापना भयो भन्ने मात्रै होइन, त्योभन्दा बढी होटल स्थापनाको क्रममा एउटा होटल बढ्यो भन्ने भन्दा यसले नयाँ सिलसिला सुरु गरेको छ, नयाँ खालको टेस्ट यसले होटल व्यवसायमा, होटल इन्डस्ट्रीमा र नेपालमा होटल इन्डस्ट्रीको विकासक्रम अगाडि बढ्छ भन्ने कुराको अझ बढी विश्वास दिलाएको छ। र यसले होटल व्यवसाय, होटल इन्डस्ट्री र त्यसै गरेर पर्यटन व्यवसाय त्यसमा पनि वृद्धि हुने कुरामा विश्वास गर्न सकिन्छ। यसमा उत्साह राख्ने, लगानी गर्ने र लगानीकर्ता बस्नेतजीलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र उहाँलाई इन्सपायर गर्ने उहाँका मातापितालाई पनि धन्यवाद भन्न चाहन्छु।